नमस्ते, आज हामी एकदमै चाखलाग्दो र गहिरो विषयमा डुबुल्की मार्दैछौँ। आजको यो भागदौड र होहल्लाले भरिएको दुनियाँमा कता कता भित्री शान्ति हराए जस्तो लाग्छ नि, होइन? हो, यही अशान्तिबीच कसरी त्यो भित्री मौनता फेला पार्ने भन्ने बारेमा ओशोका निकै चर्चित शिक्षाहरूको विश्लेषण गर्दैछौँ। साँच्चै भन्नुपर्दा यो एकदमै आँखा खोल्ने खालको छ। ल सुरु गरौँ है त।
सबैभन्दा पहिले त यो आधारभूत प्रश्नबाटै सुरु गरौँ। आखिर ध्यान भनेको के हो त? सुन्दा एकदमै सामान्य लाग्छ नि, तर तनाव र मानसिक अशान्ति झेलिरहेका जो कोहीको मनमा पनि यो प्रश्न पक्कै आउँछ। हामी धेरैजसो शान्तिको खोजीमा त हुन्छौँ, तर खासमा ध्यानको वास्तविक अर्थ नै बुझिरहेका हुँदैनौँ।
यहाँनिर एउटा ठूलो भ्रम छ क्या। धेरैलाई के लाग्छ भने ध्यान भनेको त जबरजस्ती विचारहरूलाई रोक्ने, मनलाई पुरै खाली बनाउने काम हो। तर ओशोको शिक्षा अनुसार यो एकदमै गलत बुझाइ हो। ध्यान भनेको त केवल साक्षी बन्नु पो हो त। विचारहरू आइरहन्छन्, गइरहन्छन्, तिनलाई नरोकिकन एउटा दर्शक जस्तो भएर हेर्नु नै ध्यानको वास्तविक सुरुवात हो।
अझै प्रष्ट भन्नुपर्दा ध्यान कुनै गर्ने काम वा एक्सन नै होइन। यो त एउटा हुने अवस्था पो हो त। जब हामी आफ्नो भित्री संवाद वा दिमागमा चलिरहेका विचारहरूलाई चुपचाप हेर्न थाल्छौँ नि, तब मानिसको मन एकदमै प्राकृतिक रूपमै बिस्तारै शान्त हुन थाल्छ। अनि त्यहीँबाट सुरु हुन्छ भित्री मौनता।
अब हाम्रो मन किन यति धेरै अशान्त हुन्छ त? किनकि हाम्रो दिमाग त सधैँ दौडिरहेको हुन्छ। कहिले भविष्यको चिन्ता, कहिले अतीतको पछुतो, कहिले नटुङ्गिने इच्छाहरू, त कहिले क्रोध र अहंकार। हो, यी निरन्तर नरोकिकन चलिरहने विचारहरू नै हाम्रो अशान्तिको मुख्य जड हुन्। यो दौडधुपले त हामीलाई एकैछिन पनि चैनले बस्नै दिँदैन नि।
खासमा भन्नुपर्दा यो मन भनेको कस्तो भइदियो भने एउटा निरङ्कुश मालिक जस्तो। यसले सधैँ आदेश दिइरहन्छ, यो गर, त्यो पाऊ, अनि मानिसहरूले के भन्लान्, यसरी मनले हामीलाई नचाहिरहेको हुन्छ। तर ध्यानले ठ्याक्कै यो अवस्थालाई उल्ट्याइदिन्छ। यसले मनलाई एउटा हाकिमबाट तानेर हाम्रो आज्ञाकारी सेवकमा बदलिदिन्छ। कस्तो अचम्मको कुरा, होइन त?
हामी मानिसहरूको बानी नै कस्तो हुन्छ भने कि त बितेका कुरा सम्झेर दुखी भइरहेका हुन्छौँ, कि त आउने भोलिको पीरले छटपटाइरहेका हुन्छौँ। तर ध्यानले हामीलाई पूर्ण रूपमा वर्तमान क्षणमा, अर्थात् ठ्याक्कै अहिले र यहाँ बाँच्न सिकाउँछ। साँचो अर्थमा भन्नुपर्दा वास्तविक जीवन र साँचो शान्ति भनेको यही वर्तमानमै लुकेको हुन्छ।
त्यसो भए यो ध्यानको गहिराईमा चाहिँ कसरी डुब्ने त? ओशोले एउटा एकदमै व्यावहारिक तरिका बताउनु भएको छ। उहाँका अनुसार जबसम्म हाम्रो शरीरमा थोरै पनि तनाव हुन्छ नि, तबसम्म हामी गहिरो ध्यानमा पुग्नै सक्दैनौँ। त्यसैले सुरुवात एकदम सरल छ। लामो र गहिरो सास लिने, आफ्नो शरीरलाई पुरै ढिला छोडेर आराम दिने अनि शान्तसँग बस्ने। यसपछि मात्रै त्यो गहिरो आन्तरिक यात्रा सम्भव हुन्छ।
अब यहाँनिर एउटा निकै रोचक र शक्तिशाली प्रविधिको कुरा आउँछ, जसलाई डाइनामिक मेडिटेसन वा सक्रिय ध्यान भनिन्छ। आजको यो भागदौड गर्ने आधुनिक जीवनशैलीमा धेरै मानिसहरूलाई एकै ठाउँमा चुपचाप बस्न एकदमै गाह्रो हुन्छ नि। हो, त्यस्ता व्यक्तिहरू जसको मनमा धेरै भावनाहरू दबिएर बसेका हुन्छन्, उनीहरूका लागि यो विधि एकदमै प्रभावकारी मानिन्छ। यो प्रविधि सुन्दै कति ऊर्जावान लाग्छ। यसमा छिटो छिटो सास फेर्ने, उफ्रिने र आफ्नो भित्र गुम्सिएर बसेका सारा भावनाहरूलाई कराएर वा जसरी हुन्छ पुरै बाहिर निकाल्ने गरिन्छ। यसरी शरीर र मनको सम्पूर्ण फोहोर वा तनाव बाहिर फ्याँकिसकेपछि मात्रै मानिस साँचो र गहिरो मौनतामा प्रवेश गर्न सक्छ। एकदमै रिलिफ महसुस हुने प्रक्रिया हो यो।
अनि जब हामी त्यो मौनतामा पुग्छौँ नि, तब हाम्रो आफ्नै पहिचानमा एउटा गजबको परिवर्तन आउँछ। हाम्रो अहंकारले सधैँ के भन्छ? म अरूभन्दा फरक छु, म विशेष छु। यसले हामीलाई अरूबाट काट्छ, अलग बनाउँछ। तर ध्यानले त्यो भारी अहंकारलाई चटक्कै छोड्न मद्दत गर्छ। जब अहंकार पग्लिन्छ, हामीले आफूलाई यो सिङ्गो जीवनसँग जोडिएको एउटा शान्त साक्षी मात्र भएको महसुस गर्छौँ।
यहाँनिर प्रेम र ध्यानको सम्बन्ध पनि निकै गहिरो छ है। ओशोका अनुसार जहाँ साँचो प्रेम हुन्छ नि, त्यहाँ ध्यान आफै गहिरो हुँदै जान्छ। तर यसको ठिक उल्टो घृणा, ईर्ष्या र रिस जस्ता नकारात्मक कुराहरूले चाहिँ भित्री शान्तिको बाटोमा ठूलो पर्खाल खडा गरिदिन्छन्। यस्ता भावनाहरूले हामीलाई कहिल्यै पनि ध्यानको गहिराईमा पुग्नै दिँदैनन्। अब यो भनाइलाई एकदमै ध्यान दिएर मनन गरौँ, जुन सायद यो पुरै विश्लेषणको सबैभन्दा सुन्दर सन्देश हो। आफ्नो मनसँग नलड, यसलाई हेर
र बिस्तारै मौनता तिम्रो भित्र ओर्लिनेछ। आहा, कति गहिरो कुरा! यहाँ कुनै किसिमको जबरजस्ती वा प्रतिरोध छैन। मनलाई जित्ने वा लड्ने बेकारको प्रयास गर्नुको सट्टा त्यसलाई शान्तपूर्वक स्वीकार गर्दै साक्षी बन्ने शक्ति नै ध्यानको असली सार हो।
हामी जीवनभर पैसा, अरू मानिसको साथ वा बाहिरी सफलता जस्ता कुराहरूमा खुसी खोज्दै भौतारिन्छौँ, होइन त? तर यो शिक्षाले हामीलाई झकझकाउँदै सम्झाउँछ कि त्यो केवल एउटा मृगतृष्णा हो, एउटा भ्रम मात्र हो। साँचो आनन्द र पूर्ण आन्तरिक शान्ति भनेको त बाहिर होइन, आफ्नै भित्र हेर्नु र आफैलाई चिन्नुमा मात्र लुकेको हुन्छ।
अनि एउटा एकदमै महत्त्वपूर्ण कुरा प्रश्न पारौँ। ध्यान कुनै विशेष धर्म वा सम्प्रदायसँग जोडिएको कुरा पटक्कै होइन। यो त पूर्णतया आफैलाई चिन्ने र आत्मज्ञान प्राप्त गर्ने एउटा विश्वव्यापी कला पो हो त। यो कुनै वाद होइन, यो त सम्पूर्ण मानव जातिकै लागि एउटा जीवनशैली हो।
अन्त्यमा यो सम्पूर्ण विश्लेषणले एउटा यस्तो गहिरो प्रश्न छोडेर जान्छ जसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ। हामी किन जिन्दगीभर खुसी बाहिर खोजेर हैरान हुन्छौँ, जबकि त्यो वास्तविक आनन्द हाम्रै भित्र छ? यो प्रश्नले पक्कै पनि शान्तिको खोजीमा रहेका जो कोहीलाई आफ्नो भित्री मौनता र स्थिरताको यात्रा सुरु गर्न प्रेरित गर्छ। साँच्ची नै यसबारे गहिरेर विचार गर्न एकदमै आवश्यक छ।